भक्त पुन मगर, मेरो घर पोखरा, हाल म इजरायल। यस मगर संसार ग्यालरी ग्रुपभित्रका सम्पूर्ण एडमिनज्यूहरू, यस मगर संसार ग्यालरी ग्रुपभित्र आबद्ध सम्पूर्ण मेम्बर सदस्यज्यूहरू सबैलाई एकमुष्ट झोरले।
झोरले नमस्कार। म अञ्जन थापा मगर, घर गोर्खा, हाल काठमाडौँ। लागु पदार्थ तथा कुलतजन्य वस्तुबाट टाढा रहौँ, स्वस्थ रहौँ, सभ्य समाजको निर्माण गरौँ भन्ने मूल नाराका साथ मगर संसार फोटो ग्यालरी ग्रुपले आयोजना गरेको वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा म निकै नै हर्षित छु। सर्वप्रथम त यो विषय र यो चाहिँ चेतनामूलक कार्यक्रमको लागि म मगर संसार ग्रुपका सम्पूर्ण एडमिन लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको वक्तित्वको विषयवस्तु रहेको छ, युवाहरू किन दुर्व्यसनमा फस्छन् र यसबाट बच्न के गर्नुपर्छ भन्ने विषयवस्तुमा मेरा आफ्ना गहकिला शब्दहरू प्रस्तुत गर्न गइरहेको छु। दुर्व्यसन भन्ने बित्तिकै खराब बानी अथवा लत भन्ने बित्तिकै बानी, कु भन्ने बित्तिकै नराम्रो। त्यसकारणले गर्दा दुर्व्यसन अथवा कुलत भनेको नराम्रो बानीको पछि लाग्नु अथवा त्यही बानीलाई अँगालेर आफ्नो भविष्य बर्बाद गर्नु हो। त्यसकारणले गर्दाखेरि दुर्व्यसन भन्ने बित्तिकै विभिन्न कुराहरू, विशेष गरेर लागु पदार्थ अथवा लागु औषध दुर्व्यसन, मादक पदार्थ दुर्व्यसन, सुर्तेजन्य वस्तुको सेवन तथा दुर्व्यसनको रूपलाई हामीले लिन सक्छौँ। र यिनीहरूको दुर्व्यसन अहिलेको युवा पिँढीमा एकदमै छ्यापछ्याप्ती र विभिन्न तरिकाबाट युवाहरू यसबाट ग्रसित भएको छ। किन भन्दाखेरि अथवा चाहिँ युवाहरूमा ग्रसित हुनु भनेको अथवा युवाहरूमा यसको प्रभाव पर्नु भनेको नेपाल अथवा देशलाई नै ठुलो घाटा हो। किन भन्दाखेरि युवाहरू देशको ढुकढुकी र अबको राज्य सञ्चालनका एउटा हिस्सा हो र युवाहरूमै दुर्व्यसनमा फस्यो, लागु औषधमा फस्यो भने अवश्य नै यसले नराम्रो नै गर्दछ। र अब कुरा रह्यो लागु पदार्थ दुर्व्यसनमा के के कारणले फस्छ, म सरसर्ती पोइन्ट पोइन्ट वाइज रूपमा चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। लागु औषध अथवा चाहिँ दुर्व्यसनीमा फस्नुको कारण भनेको के हो भने युवाहरू फस्नुको मेन कारण भनेको चाहिँ जुन युवा अवस्थामा पुगिसकेका हुन्छन् युवाहरू, त्यो बेलामा चाहिँ समाज अथवा घरमा पारिवारिक कलह र आमा बुवाले चाहिँ उनीहरूलाई भरपुर साथ, सपोर्ट र समर्थन गर्न नसक्दा उनीहरूले एक्लोपन महसुस गरेर उनीहरू चाहिँ कुलतमा फस्ने गर्छन् अथवा दुर्व्यसनीमा फस्ने गर्छन्। अर्को साथीभाइको सङ्गत अथवा साथीभाइको लैलैमा लागेर कुनै एउटा दुर्व्यसनमा फसेको साथीले अथवा चाहिँ कुनै एउटा रक्सी मात्रै खाने अथवा चुरोट मात्रै खाने साथीको सङ्गतमा लागेर र उसले कर गरेको आधारमा पनि उनीहरू युवाहरू लागु औषधमा फस्ने गर्छन् अथवा दुर्व्यसनीमा फस्ने गर्छन्। अर्को भनेको बेरोजगारी। बेरोजगारी पनि निकै ठुलो समस्याको रूपमा रहेको छ। किन भन्दाखेरि युवाहरू भनेको देशको जल्दो बल्दो अवस्था हो अथवा लाउ लाउ खाउँ खाउँ भन्ने अवस्थामा उनीहरू बेरोजगार बस्नु परेको अवस्था छ। ती बेरोजगारीले गर्दा पनि युवाहरूको मनमा चाहिँ अनेक थरीका विभिन्न थरीका चाहिँ दिमागहरू खेल्ने र विभिन्न थरीका क्रियाकलापहरू गर्ने क्रममा उनीहरू खाली दिमागले धेरै कुरा सोच्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ लागु औषधमा फस्ने गर्छन्। अर्को कुरा, युवा अवस्थामा गरेको कुनै पनि कामको असफलताको कारण समाजले हेर्ने दृष्टिकोणले गर्दा पनि उनीहरू चाहिँ कुलतमा फस्ने गर्छन्। मतलब जस्तो तपाईँ कुनै पनि एउटा काममा असफल हुनुभयो भने तपाईँको मनोबल एकदमै ढुक्क छ, तपाईँ बलियो हुनुहुन्छ, तर तपाईँ बलियो हुँदाहुँदै पनि तपाईँलाई समाजले गर्ने व्यवहार अथवा घर परिवारले गर्ने व्यवहारले गर्दा तपाईँहरू डिप्रेसनमा जानुहुन्छ अथवा चाहिँ अलिकति आफूलाई भुलाउनका निम्ति कुलतहरूमा अथवा दुर्व्यसनहरूमा, नराम्रो कुराहरूमा फस्न सक्नुहुन्छ। त्यसै गरी जनजाति युवाहरूको कुरा गर्नुहुन्छ भने हामी अलिकति मद्यपानमा अथवा मद्यपानको कुलतमा अथवा मद्यपानको दुर्व्यसनीमा हामी फस्ने गरेका छौँ। त्यो किन भइरहेको छ भन्दाखेरिमा चाहिँ हाम्रो संस्कारै एउटा मद्यपान अथवा रक्सी चाहिँ हाम्रो संस्कारमा चाहिँ नभई नहुने सगुनको रूपमा, पूजापाठमा चाहिने, चेलीबेटीले ल्याउनु पर्ने सगुनको रूपमा त्यति मात्रै नभएर घरमा पारेकै खण्डमा दिदीबहिनीले अथवा आमा बाउले नै पारेको खण्डमा अथवा चाहिँ रक्सी अथवा चाहिँ जाँडहरू बनाएको खण्डमा ल ल बाबु चाख त भन्ने प्रचलन छ हाम्रो समुदायमा। त्यसले गर्दाखेरि उहाँहरूले चाख त भनेकै आधारमा उहाँहरू आज चाख्ने भोलि चाख्ने हुँदाहुँदै उनीहरू चाहिँ ठुलो एउटा दुर्व्यसनमा अथवा ठुलो मद्यपानको दुर्व्यसनमा, मद्यपानको लत दलदलमा फस्ने गरेको पाइन्छ। अर्को किन फस्छन् भन्दाखेरि हाम्रो समुदायमा चाहिँ हामी अलिकति उमेर हुँदाखेरि अथवा युवा अवस्थामा लाउरे हुने प्रचलन हाम्रोमा बढी छ र त्यसले पनि दुर्व्यसनमा फस्नलाई मद्दत पुर्याउँछ। के कारणले भन्दाखेरि म यसको कारण पनि बताउन चाहन्छु कि मगर युवाहरू एसएलसी हुने बित्तिकै चाहिँ उनीहरू लाउरे हुनको लागि लालायित हुन्छन् र 200 जना मागेको कोटामा 20,000 मान्छेहरूको सहभागी हुन्छन्। उनीहरू पढाइ पनि छोड्छन् अनि त्यसपछि उनीहरू लाउरेको लागि दौडिँदा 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 लाउरे उनीहरूले त घर परिवार पनि राम्रै सञ्चालन गरेका छन्, राम्रै भएको छ, तर नहुनेहरू चाहिँ आफू कमजोर भएको फिल गर्छन् अथवा आफू जहाँ पनि असफल अथवा अरू सबै हुँदा आफू हुन नसक्ने कारण चाहिँ उनीहरूको मनमा अशान्ति, मनमा चिन्ता, समस्याको कारणले गर्दा पनि उनीहरू चाहिँ लागु औषधमा अथवा कुलतजन्य दुर्व्यसनमा परेको पाइन्छ। अर्को कुरा चाहिँ युवाहरूले गर्न खोजेको कामको समाजले प्रश्रय नदिँदा अथवा कुनै पनि युवाले एउटा काम गर्न लाग्यो अथवा एउटा कुनै नयाँ कुरा गर्न लाग्यो भने त बच्चै छस्, तैँले गरेर हुँदैन यो, तैँले गर्न सक्दैनस् भनेर चाहिँ उहाँहरूलाई निरुत्साहित गर्दा त्यसबाट पनि उनीहरू डिप्रेसनमा पर्छन् अथवा उनीहरू चाहिँ ओहो मैले केही गर्न नसक्ने भन्ने सोच्छन् र त्यसले पनि उनीहरूलाई चाहिँ दुर्व्यसनमा फस्न, लागु औषधमा फस्नलाई ठुलो मद्दत पुर्याएको हुन्छ। अब रह्यो यी यस्ता कारणहरूले गर्दा युवाहरू विकराल रूपमा चाहिँ गाउँ गाउँमा, टोल टोलमा चाहिँ युवाहरू लागु औषधको, मादक पदार्थको, सुर्तीजन्य पदार्थको दुर्व्यसनमा फसेको पाइन्छ। र अब यसबाट बच्नका निम्ति सबैभन्दा ठुलो भूमिका, यसबाट बचाउनका निम्ति सबैभन्दा ठुलो भूमिका परिवारको हुन्छ। किनभने युवाहरूको साथी भनेको परिवार हो। त्यो कारणले गर्दा परिवारले अथवा अभिभावकले अथवा आमा बुवाले छोराछोरीलाई सक्दोभन्दा सक्दो साथ, समर्थन र उनीहरूले गरेको क्रियाकलापको जहिले पनि निगरानी राख्नुपर्दछ। मेरो छोरा अथवा मेरो छोरी कुन बाटोमा हिँडिरहेको छ भन्ने कुराको बुवा आमाले जहिले पनि हेक्का राख्नुपर्दछ, पहिलो कुरा यसबाट बच्नका निम्ति। दोस्रो कुरा, राज्यले पनि यसलाई चाहिँ नियम कानुनहरू बनाएर कडा कारबाही गर्नुपर्ने जरुरी छ। राज्यको तर्फबाट पनि लागु औषधको चाहिँ अथवा चाहिँ यो चाहिँ मादक पदार्थ जन्य कुलतका चिजहरू चाहिँ बजारमा छ्यापछ्याप्ती पाइन्छ, त्यसलाई पनि कानुनी प्रावधानबाट चाहिँ कारबाही गरेर त्यसलाई पनि कम गराउनुपर्छ। अर्को कुरा, समाजले अथवा परिवारले समाजमा युवाहरूलाई आकर्षित गर्ने प्रोग्रामहरू ल्याउने र युवाहरूलाई चाहिँ खुल्ला दिमाग भन्दा पनि उनीहरूलाई जहिले पनि बिजी राख्ने अथवा युवाहरूले चाहे अनुसारको सृजनशील कार्यक्रमहरू गर्ने, संस्कृति बचाउने, संस्कार संस्कृति बचाउने विभिन्न रचनात्मक कार्यक्रमहरू गराउन सकेको खण्डमा पनि यसबाट बच्न सकिन्छ, कुलतबाट बच्न सकिन्छ। अर्को कुरा, सही खालको चेतना, सही खालको शिक्षाको प्रदानबाट, चेतनामूलक शिक्षाको प्रदानबाट पनि यो दुर्व्यसनबाट बचाउन सकिन्छ। अर्को कुरा, विभिन्न 9-10 कक्षामा अथवा 8-9 कक्षादेखि नै लागु पदार्थ, मद्यपान, सुर्तीपान जस्ता कुलतजन्य दुर्व्यसनीहरूको बारेमा, त्यसका नराम्रा पक्षहरूको बारेमा र त्यसको असरहरूको बारेमा पाठ्यपुस्तकमा समावेश गरिनुपर्छ। यसले गर्दा उनीहरूको युवाहरूको चेतनामा यो दुर्व्यसन नराम्रो कुरा हो है भन्ने पार्न सकेको खण्डमा पनि उहाँ युवाहरू आफै चाहिँ निरुत्साहित हुने, पछाडि हट्ने गर्छन् र यसले पनि चाहिँ लागु औषध अथवा सुर्तीजन्य अथवा मादक पदार्थ जन्य दुर्व्यसनबाट बचाउन सकिन्छ। अर्को कुरा, एकदमै ठुलो समस्याको रूपमा रहेको बेरोजगारी समस्या, यसलाई पनि समाधान गर्न सकेको खण्डमा, किन भन्दाखेरि युवाहरू धेरैजसो बेरोजगारको कारणले पनि कुलतमा फसेको पाइन्छ। त्यो कारणले गर्दाखेरि रोजगारको सिर्जना गर्ने, बेरोजगारलाई हटाउने र युवाहरूलाई सकेसम्म समावेश गर्न सक्ने खालको चाहिँ रोजगारीको कार्यक्रमहरू अगाडि बढाउन सकेको खण्डमा चाहिँ दुर्व्यसनबाट बचाउन सकिन्छ। र अर्को कुरा अहिले नेपाल सङ्घीय नेपालमा गइसकेको छ र स्थानीय तहहरूले एकदमै युवालाई कसरी हुन्छ चेतनशील बनाउने र एउटा रचनात्मक कार्यमा अगाडि बढाउन सकेको खण्डमा, युवाहरूलाई समावेश गरेर कार्यक्रमहरू गर्न सकेको खण्डमा यस्ता खालका दुर्व्यसनीहरूबाट युवाहरूलाई बचाउन सकिन्छ। यसले गर्दा भोलिको भविष्य निर्माण गर्ने, भोलिको समाज निर्माण गर्ने, भोलिको राज्य सञ्चालन गर्ने युवाहरूलाई सृजनशील काममा अथवा चाहिँ रोजगारीको क्रियाकलापमा अगाडि बढाउन सकेको खण्डमा दुर्व्यसनी, कुलत जस्ता सामाजिकलाई समाजलाई असर पार्ने खालका क्रियाकलापहरू र समाजलाई मात्रै नभएर स्वयं व्यक्तिलाई पनि पछाडि पार्ने कुराहरूबाट अथवा नराम्रा बानीहरूबाट अवश्य नै हटाउन सकिन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। अन्त्यमा हाम्रोलाई होइन राम्रोलाई सहयोग गरेर अगाडि बढाउनु हुनका लागि पनि सम्पूर्ण सदस्यज्यूहरू, एडमिनज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।